नमस्कार दर्शकवृन्द, विशेष कुराकानीमा हार्दिक स्वागत छ। र विशेष गरी आज लकडाउनको 18औं दिन, यति बेला देश नै पुरै लकडाउनमा छ र भनौँ करिब करिब विश्व नै लकडाउनको अवस्थामा छ। र आज हामी विशेष कुराकानीमा विशेष गरी हाम्रा विद्यालय यति बेला पूर्ण रूपमा बन्द छन् र 18 दिन भइसकेको छ। कक्षा 10 को एसइइ परीक्षा, 11 12 को परीक्षा पनि स्थगित भइसकेको छ अर्को सूचना नआउन्जेलसम्मका लागि। र त्योभन्दा अन्य परीक्षाहरूलाई पनि यति बेला विश्वविद्यालय लगायतका अन्य परीक्षाहरूलाई पनि स्थगित गरिएको अवस्था छ। र विश्वका कतिपय मुलुकहरूमा यति बेला जुन शिक्षाका विषयमा विद्यालय जाने र विद्यार्थीलाई कसरी अध्ययन अध्यापन गराउने भन्ने विषयमा अनलाइन प्रणालीको अवलम्बन गर्दै घरमै बसेर पनि विद्यार्थीहरू पढेका समाचार र ती विवरणहरू हामीले प्रष्ट रूपमा विभिन्न सञ्चार माध्यममा देख्न पाउँछौँ। यद्यपि हाम्रो देशको शिक्षाका विषयमा कुराकानी गर्ने हो भने अझै पनि हामी विद्यालयमै गएर पढ्नुपर्ने अवस्थामा रहेका छौँ। अर्थात् अनलाइन प्रणाली या अनलाइन शिक्षामा अझै पनि हामी पूर्ण रूपमा जान सकेका छैनौँ। र लकडाउनको बेलामा यति बेला यो जुन दूरशिक्षा बिउताउने सरकारको तयारी छ र हिजो मात्रै शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले अब यो दूरशिक्षा या अनलाइन प्रणाली मार्फत चाहिँ विद्यार्थीलाई शिक्षा दिने भन्ने विषयमा चाहिँ एउटा जुन तत्कालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाउनका लागि नेपाल खुला विश्वविद्यालयको उपकुलपति प्राडा लेखनाथ शर्माको संयोजकत्वमा 13 सदस्यीय एजुकेसन पेडागोगी एन्ड अल्टरनेटिभ्स उपसमिति गठन गर्नुभएको छ र त्रिवीले पनि अनलाइन मार्फत पठन पाठन सुरु गर्ने भनेर जानकारी दिइसकेको छ। यसको अलिकति चाहिँ इतिहास हेर्ने भने 2035 सालमा स्थापना भएको रेडियो शिक्षा शिक्षक तालिम आयोजनाले 2037 सालमा रेडियो तालिम कार्यक्रम सुरु गरेको थियो र 2050 साउनमा दूरशिक्षा केन्द्र स्थापना भएको थियो र 72को भूकम्प र नाकाबन्दीको बेला पनि रेडियो र एफएम मार्फत पढाइ सुरु भएको थियो। यसको प्रभावकारिता यो अब कतिको सान्दर्भिकता छ, यो लगायत कक्षा 10, 11, 12 को परीक्षा र शैक्षिक सत्र सुरु हुने यो अब शैक्षिक सत्र करिब करिब सुरु भएको समय छ। यी सबै विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ शिक्षाविद प्राडा मनप्रसाद वाग्ले। स्वागत छ सर।
धन्यवाद।
सबैभन्दा पहिला यो अहिलेको जुन हिजो मात्रै मन्त्रीज्यूले भन्नुभएको विषयबाट मैले कुराकानी गर्न खोजेँ। दूर शिक्षाको कुराकानी गर्ने हो भने 35 सालबाट चाहिँ सुरुवात भएको देखिन्छ र बिचमा भूकम्प र नाकाबन्दीको बेलामा पनि चाहिँ अलिकति कार्यान्वयनमा आएको देखिन्छ, त्यसपछि छैन।
हजुर,
अब यो मन्त्रीज्यूको निर्देशन, तयारी र जुन तत्कालीन, मध्यकालीन, दीर्घकालीन योजना पनि बन्न लागेको छ, यति बेला एउटा चाहिँ कमिटी नै गठन भएको छ। अब यो कतिको सम्भव छ, यसलाई सरले कसरी हेर्नु भएको छ सर?
अब यसो तपाईँको त्यो 2035 साल जुन कुरा गर्नुभयो नि, 35 सालमा तयारी गरेर 37 सालमा हामीले तपाईँको यो रेडियोबाट टिचर ट्रेनिङ सुरु गरे हो 2037 सालमा।
हजुर
त्यसको डाइरेक्टर मै हो है।
हजुर,
हामीले 75 जिल्लामध्ये 72 जिल्लामा अन्डर एसएलसी टिचरहरूको लागि तपाईँको ट्रेनिङ सुरु गरे हो। त्यतिखेर रेडियो मात्रै हामीसँग साधन थियो र रेडियो पनि जनतासँग थिएन।
थिएन
हेर्नुहोस्, त्यसको सन्दर्भ पछि जोडौँला। रेडियो पनि थिएन। हामीले रेडियो तपाईँको युनिसेफबाट मगाएर रेडियो वितरण गरेर अनि कार्यक्रम सुरु गरेको हो र हामीले मासमा टिचरलाई चाहिँ त्यसरी ट्रेनिङ गरेको 2037 सालमा हो होइन। त्यसको तपाईँको चाहिँ पछि जसको इभ्यालुएसन भयो, मूल्याङ्कन भयो, त्यो त्यति खराब थिएन, त्यो समयको लागि त्यो खराब थिएन।
त्यो समयका लागि
र टिचरहरू त्यसमा ट्रेनिङ भएर सर्टिफाई भएर 2500 टिचरहरू सर्टिफाई भएका पनि हुन्, 2500 टिचर्स 3 वर्षको पिरियडमा 2037, 38, 39 गरेर होइन त्यो सुरु गरेको हो। त्यसपछि तपाईँको चाहिँ त्यो त अमेरिकन युएसएआइडीको चाहिँ तपाईँको सहयोगमा आएको थियो।
आएको ह
त्यो प्रोजेक्टलाई अब हामीले त इन्स्टिट्युसनलाइज गर्नु पऱ्यो, संस्थानीकरण गर्नु पऱ्यो भनेपछि नेपालमा चाहिँ के भयो भने अब दूर शिक्षा केन्द्रको चाहिँ स्थापना गर्नुपर्छ भन्दा भन्दै त्यो दूर शिक्षा केन्द्र पछि आयो, तपाईँको 2050 सालमा मात्रै आयो होइन। त्यो दूर शिक्षा केन्द्रको नाम चाहिँ पहिला के थियो भने रेडियो शिक्षक तालिम तपाईँको केन्द्रको रूपमा पहिला आएको हो। त्यसपछि त्यसलाई फेरि दूर शिक्षामा ल्याएर गभर्मेन्टले अगाडि बढाएको एउटा केस त्यहाँबाट आएको छ। पछि फेरि तपाईँको 2000 तपाईँको चाहिँ 41-42 सालभन्दा पछि आएर चाहिँ फेरि एसएलसी पास गरेका टिचरहरूलाई नै ट्रेनिङ दिन त्यही रेडियो प्रयोग भएर ट्रेनिङ दिएर सुरु गरियो। त्यो पनि प्रोजेक्ट सम्झेर रह्यो। त्यसपछि त्यो प्रोजेक्ट सकेपछि केही वर्ष अलिकति त्यो अलमल भयो र 2050 सालमा दूर शिक्षा केन्द्र स्थापना भइसकेपछि बल्ल चाहिँ तपाईँको फेरि तपाईँको नियमित रूपमा शिक्षक तालिम सुरु भएको हो। पछि गएर तपाईँको यो एसएलसी, त्यतिखेरको एसएलसीलाई सपोर्ट गर्ने कार्यक्रमहरू पनि टेलिभिजनमा तयार भएर गए।
हजुर,
टेलिभिजन त 2043 सालमा 2041 सालमा नेपाल टेलिभिजन आएको त नि। त्यसपछि तपाईँ 50 सालभन्दा धेरै पछाडि गएर तपाईँ 56-57 सालतिरबाट बल्ल अलिअलि आएको। अहिले पनि तपाईँको चाहिँ दूरशिक्षा मार्फत भनौँ न होइन, नेपाल सरकारको चाहिँ त्यो तपाईँको चाहिँ युनिट मार्फत एसएलसी एसइइ दिनेलाई कार्यक्रमहरू सञ्चालन हुन्छन्।
9 र 10 को। हजुर
हजुर, यसरी आएको छ। तर अब तपाईँले जहाँ प्रभावकारिताको कुरा गर्नु नि, प्रभावकारिताको भन्दा नि पहिला मैले पहुँचको कुरा गरौँ।
हजुर, एकदमै
पहुँचको कुरा के गरौँ भने हाम्रो सार्वजनिक विद्यालयमा पढ्ने विद्यार्थी कस्ता होइन, अर्का घरमा बसेर काम गर्ने होइन, गरिब, बिहान बेला खाना धाउधाउ हुने होइन, कि चाहिँ कुनै तपाईँको चाहिँ कारखानामा काम गर्ने मजदुरका छोरछोरी, कि इँटाभट्टामा काम गर्ने मजदुरका छोरछोरी, तिनीहरूसँग टेलिभिजन छ कि छैन पहिला कुरा गरौँ होइन।
कस्ता, एकदमै
सहर हेरेर भएन नि, गाउँ हेर्नु पऱ्यो नि।
भएन,
अझ सहरमा पनि बिचली छ। अर्का घरमा काम गरेर बस्नेहरूको सबैभन्दा बढी बाहुल्यता सार्वजनिक विद्यालयमा छ। उनीहरूलाई उनीहरूको घर मालिकले टेलिभिजन हेर्न दिन्छ? पहिलो क्वेसन।
एकदमै।
उनीहरूको पहुँच कसरी गराउँछ नेपाल सरकारले? हामी टेलिभिजनमा दिने, समिति गठन गर्ने, पेडागोजिकल समिति बनाउने होइन, अनलाइनमा दिने, न उनीहरूसँग इन्टरनेटको सुविधा छ, पहुँच भनौँ न पहुँच छ, पहुँचको कुरा न टेलिभिजनमा उनीहरूको पहुँच छ, पहुँच पनि मालिकहरूको पहुँच छ, नोकरहरूको पहुँच छैन।
पहुँचमा को को छन् भन्ने महत्त्वपूर्ण कुरा भयो।
भनेपछि त्यस्तो विद्यार्थीलाई तपाईँको चाहिँ इन्डिकेट गरेर, त्यस्तो विद्यार्थीलाई चाहिँ फोकस गरेर तपाईँको चाहिँ हामी मिडियाको कुरा गर्ने हो, प्रविधिको कुरा गर्ने हो भने हामी अगाडि बढ्न सक्छौँ होइन। होइन सबै घरमा टेलिभिजन हुन्छ, सबै घरमा इन्टरनेट हुन्छ, सबै घरमा मोबाइल हुन्छ भन्ने कन्सेप्टले यो योजना बनाउन सुरु गर्यो भने यो फेल खान्छ, यो पक्कै फेल खान्छ, यसको प्रभावकारिता हुन्न। केही समूहले त्यसको चाहिँ तपाईँको स्वाद चाख्छन्, फाइदा लिन्छन्, तर अधिकांश, मैले फेरि भन्दैछु, हुने खाने सार्वजनिक विद्यालयभित्र पनि केही हुने खाने वर्गहरूले त्यो सुविधा उपयोग गर्लान्, तर हुँदा खानेका अवस्थाका र अर्काको घरमा गएर काम गर्न पर्ने बाहुल्यता भएको सार्वजनिक विद्यालयलाई हामी प्रविधिको कुरा अहिले गरेर उनीहरूलाई कसरी पुर्याउने भन्ने कुरो हामीले सोच्नुपर्छ।
हुने खाने वर्ग भनौँ, हुने खाने वर्ग।
त्यसैले नेपाल सरकारले यो योजना ल्याउनुभन्दा पूर्व त्यस्ता विद्यार्थीहरूको पहुँचमा कसरी पुर्याउने त, उनीहरूलाई दिने हो, सुविधा दिने हो, अथवा उनीहरूलाई कुनै एउटा केन्द्रमा राखेर तपाईँको चाहिँ डिस्टेन्स राखेर तपाईँको चाहिँ पढाइदिने हो होइन।
तर यो समयमा त खान पनि समस्या भएका बिचरा यति बेला घरै फर्कौँ, गाउँ नै फर्कौँ भन्ने अभिभावक विद्यार्थीहरू पनि हिँड्दै गएका समाचारहरू हामीले देखाइरहेका छौँ।
हजुर हजुर,
अब यस्तो बेलामा कतिको सम्भव छ भन्ने महत्त्वपूर्ण कुरा छ नि सर।
होइन, यहाँ दुईवटा कुरो बुझ्नुपर्छ। अहिले के भने अब चैत महिनामा त सार्वजनिक विद्यालयहरू पढाइ हुने कुरो भएन नि, स्कुल विद्यालय पढाइ हुँदै हुँदैन नि।
भएन, हुँदैन।
चैतको सुरुमा यिनीहरूको परीक्षा हुन्छ, परीक्षा सकेपछि भर्ना हुन्छ होइन, भर्ना सकेपछि वैशाखको पहिलो हप्ता दोस्रो हप्ता पढाइ सुरु गर्छ। अहिले अत्तालिने बेला भएको छैन। अब हामीले पनि यहाँ 3 गतेसम्मको लकडाउनको कुरा गरेका छौँ। फेरि प्रधानमन्त्रीज्यूको चाहिँ भाषणलाई हामीले हिसाब गर्ने भने अर्को एक हप्ता जाला भन्ने अझै आएको छ। त्यसपछि पनि फुल्ली चाहिँ तपाईँको ओपन नहोला, पार्सियल लकडाउन होला, त्यो अवस्था आउला। त त्यतिखेरको लागि हामीले अहिले विचार गर्नुपर्ने हो, आजभोलिलाई हामी अत्तालिनु पर्ने कुरा छैन। तर त्यतिखेरका लागि अब हामीसँग एक महिना पनि टाइम छैन। अब आज चैतको 28 गते भइसक्यो होइन, भनेपछि हामी 1-1.5 हप्ताको टाइम माग्छ। 1-1.5 हप्तामा नेपाल सरकारले त्यस्ता विद्यार्थीहरूलाई फोकस गरेर पहुँच हुने किसिमले केन्द्रहरू इस्टाब्लिस गरेर उनले टेलिभिजनको सुविधा पनि त्यही, अनलाइनको सुविधा पनि त्यही केन्द्रमा दिएर विद्यार्थीलाई सोसल डिस्टेन्सिङमा राखेर पढाउन सक्ने आँट नेपाल सरकारको छ कि छैन? हाम्रो
पुर्याउँछ जस्तो लाग्छ तपाईँलाई? तपाईँले हेर्दाखेरि लामो समय तपाईँ मन्त्रालयमा पनि बसेर काम गर्नु भएको छ, विभिन्न देशमा बसेर गएर काम गर्नु भएको छ, नेपालको शिक्षा क्षेत्र नजिकबाट बुझ्नु भएको छ, गर्न सक्छ, सम्भव छ?
हेर्नुहोस्, त्यसको लागि नेपाल सरकारको तयारी अहिलेसम्म शून्य गरेकै छैन। कमिटी गठन गरिदिएर र तपाईँको टेलिभिजनबाट तपाईँको चाहिँ पढाएको भरमा ती विद्यार्थीहरूले त कहिले पनि उनीहरूलाई पुगेकै छैन, पहुँचै छैन उनीहरूलाई। त्यसकारण यो कुरालाई पहिला निर्कुल गरौँ। धनीका घरमा त सबै छन् नि, 50 Mbps को चाहिँ तपाईँको इन्टरनेट राखेर चाहिँ तपाईँको अनलाइनमा उनीहरू अहिले पढिरहेछन् होइन।
सबै छ।
तर हामीले त्यस्तो विद्यार्थीलाई फोकस गर्न नसकेसम्म यो प्रभावकारी हुन्न, यो नाटक मात्रै हुन्छ। बरु अरू विकल्प खोज, प्रविधि पुर्याउन सक्दैनौ भने कि प्रविधि पुर्याउने आँट गर। प्रविधि पुर्याउने पनि कसरी? शिक्षामा बजेट घट्दो छ। अब यो कोरोनाले गर्दा तपाईँको हाम्रो अहिलेको चाहिँ तपाईँको जिडिपी स्वाट्टै घटेको छ।
एकदमै
अब आउने बजेट शिक्षामा अझ कम हुने सम्भावना छ। भनेपछि नेपाल सरकारले कहाँबाट त्यो तपाईँको चाहिँ कहाँबाट पैसा उत्पादन गरेर त्यहाँ लगानी गर्न सम्भव नै छैन, सरकारकै क्षमता छैन। त्यसले आफ्नो क्षमता नभएको कुरामा उचाल लिनुभन्दा होइन, आफ्नो क्षमताभित्र रहेर गरिब जनतालाई तपाईँको सार्वजनिक विद्यालयमा पढ्ने विद्यार्थीलाई फोकस गरेर विकल्पमा जाऊ, विकल्पमा जाऊ भन्ने हो। विकल्प रेडियो हुनसक्छ, हेर्नुहोस्, टेलिभिजन होइन, रेडियोको पहुँच सबैलाई हुनसक्छ होइन।
एकदम।
तपाईँको एउटा मोबाइल छ भने त्यसमा सबै कुरो हुन्छ। तर ती विपन्न वर्गका केटाकेटीहरू जुन पढ्छन् सार्वजनिक, यहीँ काठमाडौँमा पढ्ने भन्नुहोस् न, यहीँ काठमाडौँमा सार्वजनिक विद्यालय पढ्ने विद्यार्थीसँग कहाँ छ मोबाइल, कहाँ छ टेलिभिजन? त्यसमा उनीहरूलाई रेडियोको एक्सेस दिएर हुन्छ कि कसरी हुन्छ? उनीहरूको जुन जुन घर गएर काम गरेको छ नि, एक्ज्याक्ट अर्को चाहियो, अर्को चाहियो।
फेरि त्यसको प्रभावकारिता र त्यसको महत्त्व बुझाउनु फेरि अर्को चुनौती छ नि सर।
म मेरै छोराछोरीलाई चाहिँ तपाईँ रेखदेख गर्न सकिरहेको छैन, मेरो घरमा काम गर्नेको लागि टेलिभिजनले ल्याएको कुरा मैले चासो दिन्छु? हाम्रो त त्यही हो नि समाज, दिएको छैन नि।
अनि
त्यस कारण चाहिँ यो सम्भावना छैन, यसमा नउचालियो, रेडियो प्रोग्राममा फोकस बढी गर, त्यो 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 वर्गलाई पहिला पहुँच पुर्याऊ, अनिखेर यो काम गर। तर तयारी आजै गरेन भने अर्को वर्ष पनि यस्तै आउँछ। यो महामारी त अहिले आयो, योभन्दा अगाडि नाकाबन्दी आयो, पहिले नाकाबन्दी आयो, त्यसपछि भूकम्प आयो भने यो त यस्तो त आइरहन्छ नि भने अब तयारी गर्न ढिला भइसक्यो है नेपाल सरकार, तिमीले तयारी गर शिक्षा मन्त्रालय भन्यो हामीले त।
भूकम्प आयो। हजुर सर, जस्तै अहिलेकै कन्टेन्टमा पनि हेरौँ, 35 सालमा सर आफै पनि डाइरेक्टर भएर चाहिँ रहनुभएको भन्ने कुरा जानकारी गराउनु भयो र अहिलेको समयमा हेर्ने हो भने नेपाल टेलिभिजनबाट हप्तामा 6 दिन 9 र 10 लक्षित गरेर तयार पारेका विभिन्न शैक्षिक पाठ्यक्रमहरू बिहान 11 बजीदेखि 3 बजीसम्म एनटिभी प्लसबाट प्रसारण भइरहेछ। यसको प्रभावकारिता, विद्यार्थीको आकर्षण, अभिभावकको बुझाइ कतिको चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ यो उपयोगिता भएको जस्तो लाग्छ?
वान वे ट्राफिक है, तैपनि नियम उल्लङ्घन गर्नलाई ट्राफिक कुना बसेर हेर्नुपर्ने अवस्था हाम्रो देशको। टेलिभिजनबाट भटपटाइदिएछ, तर त्यो चाहिँ सम्बन्धितका पुगेको छ कि छैन अनुसन्धान भएको छ, अनुगमन भएको छ, नियमन भएको छ छैन। सरकारले आफ्नो दायित्व पुरा गरे भनेर बसेको छ।
गर्नका लागि गरे मात्रै।
देखावटी हो सबै होइन। केही व्यक्तिले त्यसको चाहिँ फाइदा पनि ल्यायो होला, म ल्याएको छैन भन्दिनँ, तर त्यसको अनुसन्धान, त्यसको प्रतिवेदन त्यो खै होइन, कतिसम्म भयो कतिसम्म भएन। अहिले तपाईँको हेर्नुभयो भने हामीले अनलाइनको रिसर्च तपाईँले हेर्नु, अनुसन्धान हेर्नु भने विश्वभर अनलाइन प्रोग्राममा 40% विद्यार्थी ड्रप आउट हुन्छन्। किन भन्दाखेरि एक त उनीहरूको समय मिल्दैन, दोस्रो उनीहरूले त्यहाँ पढाएको कुरो वान वे हुन्छ, उनीहरूले त्यहाँ क्वेसन एन्सर गर्न पाउँदैनन् होइन। तेस्रो त्यो टकिङ हेड हो नि, हामीले भिडियो बनाएर दिएको छैन, एउटा टिचरलाई त्यहाँ उभ्याएर चाहिँ बोर्डमा लेखेर पढाइरहेको छौँ। त्यो टकिङ हेड चाहिँ तपाईँको उसमा टेलिभिजनमा टकिङ हेडको चाहिँ कुनै पनि प्रभावकारिता छैन भनेर विश्वका चाहिँ अनुसन्धानले बताइदिएका छन्। यी तिनवटा कारणले गर्दाखेरि प्रभावकारितामा शङ्का गर्ने ठाउँ छ। केही सहयोग भयो, सप्लिमेन्ट दिन खोज्यो सरकारले, धन्यवाद छ, तर पहुँचका हिसाबले र प्रभावकारिताका हिसाबले यो छैन भन्दा पनि फरक पर्दैन।
हजुर, अब अहिले त्यसको प्रभावकारिताका विषयमा जुन प्रयोग भइरहेको छ, जस्तै अहिले यो चाहिँ सरकारले चाहिँ पहिला यसको चाहिँ अध्ययन या यसको प्रभावकारिता के छ, कतिको पहुँचमा पुगेको छ भन्ने कुरा खोज्नुपर्छ सरकारले, त्यसपछि योजना बनाउनुपर्छ भने तपाईँको निष्कर्ष।
हजुर, खोज्नु पर्यो, खोज्नु पर्यो। एक्ज्याक्टली, हजुर,
हजुर, अब जस्तै अहिले चाहिँ विद्यार्थी र अभिभावकहरू घरमै लकडाउन हुनुहुन्छ, अधिकांश समय बालबालिकाले के गर्ने, अब शैक्षिक सत्रको चाहिँ ठ्याक्कै यो समय पनि कस्तो पऱ्यो भन्दाखेरि चाहिँ अब नयाँ कक्षामा जाने, शैक्षिक सत्र सुरुवातको समय, नयाँ योजना, नयाँ पाठ्यक्रममा विद्यार्थीहरू जाने अवस्था छ। यो अवस्थामा अभिभावक पनि एउटा खालको अन्यलता छ, विद्यार्थीमा पनि के गर्ने, मेरो रिजल्ट आएको छैन, परीक्षा भइसक्यो भन्ने खालको कुरा छ।
भएको छैन।
यद्यपि केही अनलाइन मार्फत रिजल्ट आएका पनि समाचार आएका छन्। अब यस्तो बेलामा अभिभावक र विद्यार्थीलाई तपाईँको टिप्स के हो?
अब यस्तो छ, अभिभावक भनेपछि हामीले अब सहरी क्षेत्रको हेर्ने भने एउटा घरभित्र अभिभावकले दुई किसिमको केटाकेटी हेर्नुपर्ने अवस्था छ। एउटा आफ्ना केटाकेटी,
हजुर।
एउटा अर्काका छोराछोरी जो चाहिँ भाँडा राखिएका छन्। दुइटैलाई तपाईँको उनीहरूको त्यो जुन दूरी छ नि, ग्याप, उनीहरूले हेर्ने दृष्टिकोण, व्यवहार गर्ने दृष्टिकोण, सुविधा दिने दृष्टिकोण त यति छ नि त होइन। भनेपछि त एक त अभिभावकहरूले के गर्नु पर्यो, सबै बच्चा एउटै हुन्, समान हुन्, मेरो बच्चा जस्तै अर्काको बच्चाले पनि पढ्न पाउनुपर्छ, त्यसले पनि सिक्न पाउनुपर्छ, त्यो पनि उत्थान हुनुपर्छ भने एउटा बुद्धि चाहिँ सबै अभिभावकमा आउनु पर्यो, भावना आउनु पर्यो, नम्बर एक। त्यसपछि के हुन्छ भने आफ्नो बच्चालाई अनलाइनको सुविधा दिइरहेछ होइन, त्यही बच्चालाई खाजा बनाएर लिएर त बाउ भनेर अर्कोलाई तपाईँको काम हराइरहेछ भने त्यो अभिभावकले न्याय गरिरहेको छैन। त्यसकारण अभिभावकलाई टिप्स के हो भने एउटा त विद्यार्थीले इङ्गेज त गराउनु पर्यो। कतिका साना बच्चा हुन्छन्, कतिका ठुला बच्चा हुन्छन्। साना बच्चा भएकालाई क्रिएटिभ एबिलिटिजमा लगाउन सकिन्छ, तपाईँको पेन्टिङमा लगाउन सकिन्छ। उनीहरूको नाचगानमा इन्ट्रेस्ट छ भने उनीहरूलाई गाउन दिए पनि भयो, नाच्न दिए पनि भयो, मोबाइल छ भने खिचेर तपाईँको फेसबुकमा हालिदिए पनि भयो होइन। कसैको चाहिँ तपाईँको चाहिँ यो वक्तृत्व कला होइन, वाक कला बढी होला, उनलाई त्यहीँ घरभित्र तपाईँको कार्यक्रम बनाउन लाएर दिए हुन्छ होइन। यसो गरिदियो भने बच्चाहरू चाहिँ के हुँदैन, बिबिन दिँदैनन्, उनीहरूको मेन्टल हेल्थ पनि के हुँदैन भन्दाखेरि राम्रो हुन्छ है, घराइस कुरामा है।
भनेको घराइसी कुरामा व्यस्त राख्ने।
अब अर्को तपाईँको ठुला छन्, कक्षा एसइईको परीक्षा रोकिया छ, 11 को र 12 को परीक्षा स्थगित भएको अवस्था छ।
हजुर हजुर।
अब त्यस्तो विद्यार्थीले के गर्ने भन्दाखेरि पढ त पढ, पढ त पढ, यहाँ पनि कोरोना, यहाँ पनि कोरोना, यहाँ पनि कोरोना, दिमागमा, कानमा, मुखमा, दिमागमा सबै कोरोना, समाचार हेरे कोरोना, बाहिर हेऱ्यो त्रास लाग्दो वातावरण सुनसान चकमन्न छ।
हजुर,
यसले उनीहरूको पढाइमा त अहिले तपाईँको ध्यान जाँदैन नि, जति पढ भने पनि जाँदैन, कोठा थुन्दै ढोका थुन्दै तालचा मार्दै पनि जाँदैन, तपाईँले चक्लेट दिए पनि जाँदैन।
जाँदैन जाँदैन।
हामी तपाईँको चाहिँ प्रौढहरूको त तपाईँको यो अवस्था छ भने विद्यार्थी के हुन्छ? त्यसकारण मैले चाहिँ तपाईँको यो परीक्षासँग रिलेटेड फेरि जोडेँ मैले है त, तपाईँको क्वेसन आउनुभन्दा पहिले नेपाल सरकारले मेरो अनुरोध के हो भने यही तपाईँको कोरोनालाई लिएर, यही महामारीलाई लिएर विद्यार्थीको तयारी गर्न सकिन्न है। अब यो मानसिक रूपमा विद्यार्थी तयारी हुँदैनन्, बरु यिनीहरूको चाहिँ आन्तरिक चाहिँ परीक्षामा के कस्तो नतिजा निकालेको छ त्यो नतिजालाई लिएर अगाडि बढौँ भनेर बेलायतको क्याम्ब्रिज तपाईँको चाहिँ लेभल, क्याम्ब्रिजको ए लेभलको जुन छ नि, नेपालमा पनि तपाईँको 200 250 चाहिँ तपाईँको चाहिँ संस्थाहरू अझ त्योभन्दा बढी होलान्, तपाईँको ए लेभल प्रोग्राम चलाइरहेको छन्। अब त्यो ए लेभलको अहिले मे जुनमा हुने तपाईँको यो रिटर्न एक्जाम छ नि, त्यो उसले चाहिँ रद्द गर्यो।
हजुर,
र उसले के भन्यो तपाईँको भन्दाखेरि अब है विद्यार्थीहरू तिमीहरूको आन्तरिक परीक्षामा तिमीहरूको ल्याएको अनुसार र हामी केही चाहिँ त्यहाँ क्राइटेरिया बनाउँछौँ, त्यो क्राइटेरिया तिमीहरूले फुलफिल गरेको छ भने तिमीहरूलाई चाहिँ हामी सोझै चाहिँ ग्रेडिङ गरिदिन्छौँ भन्यो। अब त्यो त 12 क्लास बराबरको भयो ए लेभल त होइन। अब 12 क्लास पास गर्नु भने त विश्वविद्यालय जानु पर्यो र त्यो निर्णयलाई विश्वका विभिन्न विश्वविद्यालयहरूले मान्यता दिएका छन् र तिमीले त्यसरी ग्रेडिङ गरेकोलाई हामी विश्वविद्यालय भर्ना गर्छौँ भनेको अवस्था छ नेपालमा अहिले। अब हामी यहाँ के गर्दैछौँ भन्दाखेरि त्यो कक्षा 10, 9 र 12 माध्यमिक भइसकेपछि हो त 10 लाख 11 12मा झन्डै 5 लाख एसईको परिस्थिति रेडी भयो।
15 लाख विद्यार्थी छन् करिब सर, 11-12मा छन्, एससीमा छन्। हजुर,
त्यो 15 लाख विद्यार्थीलाई हामी के बनाएको छ, पखै जाँच हुन्छ, पखै जाँच हुन्छ, पर्सि हुन्छ, भोलि हुन्छ, एकछिन पख, यसो गर। त्यो मानसिक तनाव दिनुभन्दा
लकडाउन खोल्ने बित्तिकै जाँच हुन्छ, रेडी भएर बस्छ।
रेडी बस होइन। त्यस कारण यो रेडी हुन सक्ने अवस्थै होइन।
हजुर,
त्यहाँदेखि यो चाहिँ तपाईँको चाहिँ असाधारण अवस्था हो। यो असाधारण अवस्थालाई दृष्टिगत गरी 9 र 12 को माध्यमिक शिक्षा भइसकेपछि 10 को परीक्षालाई त्यति हाउगुजी गर्नु पर्दैन, भएको पनि छैन।
भएको पनि छैन,
तपाईँ 25मा मलाई 24 दिनु, 25 दिनुहुन्छ गरेको छ, तपाईँले 25मा मलाई 25 दिनुहुन्छ, म त्यो राष्ट्रिय परीक्षा बोर्डको जाँच 5 नम्बरको लागि गइरहेको छु, 25 र 5 30 D+ भइहाल्यो, म कलेज जान पाउँछु।
तर विद्यालयले गराएका छन् हाउगोजी। हजुर, हजुर
राष्ट्रिय परीक्षा बोर्डले धेरै फुर्ती गर्ने ठाउँ छैन नि यहाँ। त्यस कारण राष्ट्रिय परीक्षा बोर्डले 5 अङ्कको लागि यत्रो हवा गर्नुपर्छ, त्यत्रो खर्च गर्नुपर्छ, त्यत्रो म्यानेजमेन्टमा तपाईँको चाहिँ त्यत्रो मान्छे लगाउनुपर्छ, विद्यार्थीलाई मानसिक तनाव दिनुहुन्छ। एक वर्षलाई तपाईँको 5 अङ्कको लागि जाँच रोक्दै के हुन्छ? त्यो विद्यालयले तपाईँको 3वटा टर्मिनल गरिसकेको छ, त्यो 3वटा टर्मिनलको चाहिँ एक्जामको नतिजालाई मगाएर राष्ट्रिय परीक्षा बोर्डले ट्रान्सक्रिप्ट जारी गर्न सक्दैन आन्तरिक मूल्याङ्कनबाट।
हजुर, एकदमै आन्तरिक मूल्याङ्कनबाट चाहिँ विद्यार्थीलाई स्वतः चाहिँ अपग्रेड गर्ने,
त्यो त पनि होइन। यदि उसको न्यूनतम तपाईँको चाहिँ अङ्क पुगेको छ स्कुलको 3टा तपाईँको चाहिँ टर्मिनल तृतीय 3टा जोड्दाखेरि उसको न्यूनतम D+ पुगेको छ भने होइन, त्यो 5 अङ्कको लागि त्यत्रो चाहिँ हवा गर्नुभन्दा त्यसलाई लिएर यस्तो महामारीको बेलामा तपाईँहरूले चाहिँ विद्यार्थीको मानसिक तनावबाट मुक्ति गरिदिनुहोस् भन्ने एउटा मेरो दलिल छ।
प्रथम, द्वितीय, तृतीय त्रैमासिक परीक्षा। हजुर,
अर्को दलिल के छ भने अहिलेको हाम्रो तपाईँको यो सिस्टममा 11 क्लासको परीक्षा लिनुपर्छ पर्दैन नि। 11 क्लासको पनि कहीँ त यहाँ त केन्द्रीय परीक्षा लिएर हवा गरेको छ। 9 12 तपाईँको माध्यमिक, 10 र 12मा राष्ट्रिय परीक्षा हुने, 11मा चाहिँ परीक्षा पनि फेरि राष्ट्रिय किन लिनु पर्यो? त्यो त काहीँ कानुनी आधारै छैन। 11को परीक्षा लिनै पर्दैन। भारतको जम्मू कश्मीरले निर्णय गरेन अस्ति, 11 क्लासमा पढ्नेहरूलाई फारम भरेका छन् र न्यूनतम त उसको चाहिँ पुगेको छ, स्कुलमा चाहिँ हाजिरी पुगेको छ भनेदेखि उसलाई 12मा लैजाऊ भनेर भन्यो त यहीँ नै हाम्रै छिमेकी मित्र राष्ट्रमा। त्यस कारण चाहिँ यस्तो कुरामा नेपाल सरकारले अहिले विद्यार्थीको मानसिक स्वास्थ्यलाई विचार गर होइन। अब 10 र 12मा चाहिँ गाह्रो छ सरकारलाई, मैले पनि बुझेको छु, त्यो त कानुनमा छ, ऐनमा छ, ऐन संशोधन नगरिकन 10 र 12 को परीक्षा रद्द गर्न पाइँदैन।
पाइँदैन फेरि हो
यतिखेर हो अध्यादेश जारी गर्ने, एकपटकलाई भनेर अध्यादेश जारी गर्ने यतिखेर हो। यतिखेर हो विद्यार्थीको तपाईँको मानसिक स्वास्थ्यलाई हामीले सन्तुलन ल्याउने, यतिखेर हो तपाईँको 10 लाख 5 लाख 15 लाख विद्यार्थीलाई चाहिँ तपाईँको देश विकासको लागि फ्रेस भएर अगाडि बढ्न दिने। 15 लाख विद्यार्थीको भविष्य यो देशको भविष्यसँग जोडिया छ।
भनेको खेलबाड गर्दैछ सरकारले भन्नु खोज्नु भयो।
होइन अहिलेको
अहिलेको कन्टेन्टमा जस्तै एउटा कुरा स्पष्ट के भयो हुन्छ भन्दाखेरि चाहिँ राष्ट्रिय परीक्षा बोर्डले अस्ति जारी गरेका विज्ञप्ति, एसइइ परीक्षा स्थगित हुँदाखेरिका मन्त्रीज्यूका र परीक्षा बोर्डको बिचको जुन समन्वयका कुरा र सबै चिजलाई केलाउने हो भने चाहिँ लकडाउन खुलेको भोलि या पर्सिपल्टबाट परीक्षा सुरु हुन्छ। अब यसका लागि महत्त्वपूर्ण कुरा विद्यार्थी मानसिक रूपमा तयार छन् कि छैनन् भन्ने कुरा महत्त्वपूर्ण कुरा हो, होइन? उनीहरू गएर लेख्न सक्छन् कि सक्दैनन् त्यो महत्त्वपूर्ण कुरा हो।
जति विज्ञप्ति निकालेको छ, एकचोटि फेक विज्ञप्ति पनि आयो।
हजुर,
यो विज्ञप्ति के गरेको छ भने विद्यार्थीलाई मानसिक रूपमा तनाव दिने काम भएको छ, उनीहरूको मनोविज्ञानमा चाहिँ खेलवाड हुने काम भएको छ होइन। त्यसैले विद्यार्थीहरूलाई त्यो त तपाईँको चाहिँ एडोलेसेन्स हो नि, तपाईँको त्यो एसईदेखि चाहिँ 12 क्लाससम्म दिने विद्यार्थी, त्यो त तपाईँको चाहिँ मानसिक तनावमा एकचोटि पऱ्यो भने डिप्रेसनमा जान्छ। ल म हेल्थको मान्छे त होइन, तर हामीले लिट्रेचर पढाएको छौँ नि, त्यस कारण त्यो विद्यार्थीलाई सहयोग गर्नका लागि पनि यो वर्षको तपाईँको चाहिँ
भनेको लकडाउन खोल्ने बित्तिकै पनि विद्यार्थी परीक्षाका लागि तयार हुनुहुन्न भन्ने तपाईँको भनाइ
तयार हुन्न, तयार कसरी तयार हुन्छ तपाईँको? तयारै हुन्न, किन उसको जुन मनस्थिति छ, मानसिकता छ नि, आज यति मऱ्यो, भोलि यति मऱ्यो, न्युयोर्कमा यति मऱ्यो, स्पेनमा यति मऱ्यो, फ्रान्समा यति मऱ्यो, जर्मनीमा यति मऱ्यो, भारतमा यति मऱ्यो भनेर तपाईँको चाहिँ बसिरहेका विद्यार्थीले अनि math, science, English, Nepali, social स्टडीको तपाईँको जाँच दिन रेडी भएर बस्छ? उसलाई चाहिएन, फ्रेस माइन्ड हुनु परेन। फ्रेस माइन्ड कसरी गर्ने होइन, त्यसको तपाईँको यो हिसाब गर्ने हो भनेर यो कोरोनाको अहिलेको स्थिति हेर्ने हो भने यो मङ्सिरसम्म जाँच हुँदैन, यो हिसाब जाने हो भनेदेखि होइन। त्यसकारण तपाईँ के भने ए सरकार, हाम्रो बिन्ती के छ भने विद्यार्थीले जाँच त दिइसकेका छ नि, त्यही सम्भव छ, सम्भव सम्भव।
सम्भव छ सर? तपाईँले भनिरहँदाखेरि यो महत्त्वपूर्ण कुरा तपाईँले भन्नुभयो, कक्षा 10 र 11 12 का विद्यार्थीका विषयमा करिब 15 लाख विद्यार्थीका विषयमा तपाईँले भनिरहँदाखेरि उनीहरूका जुन आन्तरिक परीक्षाका आधारमा मूल्याङ्कन गरेर उनीहरूको त्यो परीक्षा लिएर हेरेर हजुर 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 भनिसक्नु हजुर
म अर्को इक्जाम्पल पनि दिन्छु। ए लेभलको मैले भनिसकेँ, त्यो सम्भव हो, हाम्रो किन सम्भव हुन्न, हाम्रो पनि 12 क्लास हो। अर्को आइबी इन्टरनेसनल ब्याकलरेट, त्यसले पनि तपाईँको चाहिँ रिटर्न एक्जाम नलिने घोषणा गरिसक्यो, तपाईँको चाहिँ आन्तरिकबाट गर्ने भनिसक्यो।
आइबी हजुर अह
विश्व चाहिँ महामारीलाई हेरेर विद्यार्थीको चाहिँ तपाईँको मेन्टल हेल्थलाई ब्यालेन्स राख्ने काममा अगाडि बढ्ने, हामी चाहिँ विद्यार्थीको मेन्टल हेल्थलाई तपाईँको किल गरेर मानसिक तनाव दिँदै जानु मिल्छ?
भनेपछि तपाईँले यति महत्त्वपूर्ण कुरा गर्दाखेरि हाम्रो शिक्षा कहाँ छ भन्ने प्रश्न उठ्यो नि त आज।
हो त, हो नि। हेर्नु न, अब उनीहरू के भन्छ तपाईँको राष्ट्रिय परीक्षा बोर्डले के भन्छ भने हाम्रो सर्टिफिकेसन सबभन्दा ठुलो भन्छ। गर न सर्टिफिकेसन, कसले नगर भनेको छ? विद्यार्थीको त स्कुलको चाहिँ स्कुललाई कहिले, ल म एउटा प्रश्न गर्छु, टिचरहरूलाई कहिलेसम्म अविश्वास गर्ने, विद्यालयलाई कहिलेसम्म अविश्वास गर्ने? अहिले नेपालको शिक्षाको चाहिँ व्यवस्था प्रणाली बिग्रेको के भने हामीले शिक्षकमाथि गरेको अविश्वासको परिणाम हो। शिक्षकमाथि निगरानी गर, नियमन गर, अनुगमन गर, तर शिक्षकलाई तपाईँको जिम्मेवारी दियो भने राष्ट्रिय परीक्षा बोर्डले लिएको भन्दा बेटर एक्जाम 10 क्लासको विद्यालयले लिन सक्छ, म ग्यारेन्टी गर्छु। 11 क्लासको त कुनै कानुनी आधारै छैन, विद्यालयले दिए हुन्छ। यस्तो अवस्थामा पनि मेरो गोरुको बाह्रै टक्का भनेर राष्ट्रिय परीक्षा बोर्ड बस्दैन भने होइन, कानुन जान्छ।
तर कानुनी झन्झट छ नि त तपाईँले भन्दाखेरि अब के अध्यादेश जारी गर्न पर्यो, अरू विकल्पै छैन।
त्योभन्दा बाहेक अरू विकल्प छैन, संसद छैन, विघटन भइगयो। नेपाल सरकारको काम के हो भने हाम्रा युवाहरूलाई यो तपाईँको यो एडोलेसेन्स जुन छ नि, यिनीहरूलाई जोगाउने हो, यिनीहरूको फ्युचर बनाइदिने हो, यिनीहरूलाई मानसिक तनावबाट मुक्त गरिदिने हो। त्यति काम गर्नलाई एउटा अध्यादेश जारी गर्न सक्दैन त? सक्छ नि, गरौँ भने सक्छ, तर महामारीलाई लिएर गरे भने सधैँ गर त भनेको छैन नि हामीले। त्यस कारण चाहिँ
यो महामारीमा चाहिँ योपल्ट चाहिँ यसो गरौँ भन्ने कुरा हो।
यो एउटा विकल्प गरौँ न, होइन, गरौँ। अब तपाईँको एसईको त सबैले देखिहालेको छ, मैले भने पाँच अङ्कको लागि त्यत्रो हवा गर्नै पर्दैन। त्यस कारण चाहिँ हामी यसरी जाउँ, यसो गऱ्यो भने 15 लाख विद्यार्थी मात्रै भने 15 लाख विद्यार्थीसँग जोडिएका अर्का 60 लाख अभिभावकहरू हुन्छन्। करोडौँ नेपालीको तपाईँको चाहिँ त्यो कन्सर्न भएको विषय हो
तर फेरि विद्यार्थीलाई यसरी चाहिँ अपडेट गर्दाखेरि चाहिँ यसको प्रभाव केही पर्ला, त्यसको आकलन गर्नु भएको छ कि छैन? फेरि
होइन। हेर्नुहोस्, थर्ड टर्म पछि यदि कोरोना नभइदिएको भए चैतको 6 गतेदेखि एसएलसीको सुरु त हुन्थ्यो नि, एसईको सुरु हुन्थ्यो होइन, 11को पनि रेगुलर हुन्थ्यो, 12को पनि जान्थ्यो होइन।
हुन्थ्यो, यसै सुरु हुन्थ्यो,
भनेपछि उनीहरूले पढ्न पर्ने त पढिसके नि, विद्यालयभित्र दिनुपर्ने परीक्षा त दिइसके नि।
पढिसक्यो, दिइसक्यो।
अब त्यो पिरियड र अहिलेको पिरियडको बिचमा उनीहरूले के लर्निङ गर्ने कुरो त छैन, कण्ठ गर्नेभन्दा बाहेक। तर लर्निङै त्यहाँ छैन भने उनीहरूको जति पढिसकेका छन् र एक्जाम दिएर पुरै क्लास पढेर एक्जाम दिइसकेका छन् भने त्यसलाई आधार मानेर अगाडि बढ्ने के गाह्रो?
भनेको 1990 देखिको परीक्षा प्रणाली जुन अवलम्बन गऱ्यौँ हामीले, यो परीक्षाको भूत चाहिँ हाम्रो चाहिँ चिन्तनबाट हट्न सकेन।
हो हेर्नुहोस्, हामी कहाँ पठन पाठनमा जोड नदिने, विद्यालयको भौतिक सुविधामा जोड नदिने, प्राविधिक सुविधामा प्रविधिको सुविधामा जोड नदिने, टिचर कहिले पनि नपठाइदिने तपाईँको भनेअनुसारको, अनि एक्जाम मात्रै लिएर बस्ने जुन नेपाल सरकारको बुद्धि छ नि, त्यो बुद्धि बोलिरहेको छ अहिले।
हजुर
त्यो बुद्धिबाट अलिकति फरक भइदियो भने हामीले एउटा एक्सपेरिमेन्ट गर्न सक्छौँ होइन। केही फरक पर्दैन क्वालिटीमा, ल म ग्यारेन्टी गर्छु क्वालिटीमा के पनि फरक पर्दैन। तपाईँ 10को 11को 12को परीक्षा रोक्नुहोस् होइन, आन्तरिकबाट अगाडि बढाइदिनुहोस्, हेर्नु होला उनीहरूले अझ बढी उन्नति गर्छन्, हेरिरहनु होला।
हजुर, अब ती विद्यार्थीलाई अभिभावकलाई सरले भन्नु जाँदाखेरि अब सरकारले चाहिँ एक खालको अध्यादेश जारी गरेर चाहिँ गर्नुपर्छ भन्ने तपाईँहरूको सुझाव हो तपाईँहरूको होइन।
गर्नुपर्छ भन्ने हाम्रो सुझाव हो, हाम्रो सुझाव
अब यो भनौँ थोरै यो अब शैक्षिक सत्रको कुरा पनि छ सर, शैक्षिक क्यालेन्डर पनि अब अहिले त भनौँ न अब महत्त्वपूर्ण कुरा भनेको शैक्षिक क्यालेन्डरलाई चाहिँ अब प्रभाव पार्ला अहिले हुन त अहिले पार्दैन, यसलाई हामी पछि बिदामा कटौती गर्छौँ, समायोजन गरेर मिलाउँछौँ भन्ने कुरा गरिरहेको छ होइन।
हो, त्यही भनेको।
अब यो शैक्षिक सत्र सुरु भएको छ, अब हामी कसरी जाने सर, यसमा चाहिँ सरकार कसरी जानुपर्छ तपाईँले देख्दाखेरि?
अब यसमा शैक्षिक सत्र ठिक छ। अब हेर्नु, शैक्षिक सत्र सुरु हुन लाग्यो होइन, वैशाख लाग्यो भने नि भयो होइन।
हजुर हजुर
सबैलाई 2077 सालको शुभकामना पनि तपाईँको मिडिया मार्फत म दिन चाहन्छु होइन।
हजुर
अब तपाईँको के छ भने अब चाहिँ यो अघि तपाईँले त प्रविधि कुरो ल्याउनु नि, अनलाइन एजुकेसन अहिलेको नेपालको परिप्रेक्ष्यमा होल सोल हुनै सक्दैन, यो सप्लिमेन्ट्री मात्रै हुनसक्छ।
हजुर हजुर
हामी ब्लेन्डेड एप्रोचमा जानै पर्छ।
विकल्प मात्रै जानै पर्छ।
ब्लेन्डेड एप्रोचमा जानुपर्छ। विद्यालयले दिन नसक्ने कुराहरू, विद्यालयभित्र पठन पाठन गर्न नसक्ने अहिलेका कुराहरूलाई केही चाहिँ हामी प्रविधि मार्फत जाउँ, तर पनि त्यो भने अघि जस्तो पहुँच सुनिश्चित गरेर मात्रै त्यो प्रविधि अनुसार जाउँ होइन केही समयलाई। तर ब्लेन्डेड एप्रोच भने के भने केही कुरा क्लासबाट फेस टु फेस, केही कुरा मिडियाबाट गरेर त्यसलाई ब्लेन्डेड गरेर जानुपर्ने अवस्था हाम्रो अहिलेको छ। किनभने हामी त्यस्तो प्रविधिमा उन्नत पनि भइसकेका छैनौँ। हामीले प्रविधिबाट दिने भनेको अघि भने टकिङ हेड मात्रै दिने हो, त्यो कुनै प्रभावकारिता त्यसको हुँदैन। त्यो हिसाबले गर्दाखेरि हामी के गर्छौँ तपाईँको भन्दाखेरि, मेरो सुझाव चाहिँ के हो तपाईँको भन्दाखेरि, प्रविधिमा नगए त सुखै छैन। सम्भव भएकाहरूले प्रविधिमा अहिले नै तपाईँको चाहिँ सुरु गरे भयो, सम्भव नभएकाहरूको लागि त्यसको सम्भावना खोजी गरेर नेपाल सरकारले चाहिँ अनलाइनबाट जानै पर्छ। जस्तो हाम्रो हेर्नुहोस् न, ओपन युनिभर्सिटी त खोल्या छ नि होइन, 2016मा एस्टाब्लिस भएको हो, 4 वर्ष भयो, त्यहाँ त थुप्रै प्रोग्राम कार्यक्रमहरू चलाएको छन्।
खुला विश्वविद्यालय
तर त्यही ओपन युनिभर्सिटी कार्यक्रम चाहिँ तपाईँको बेलुकी 3 घन्टा विद्यार्थीहरू अनलाइन बसेर पढिरहेछन् नि होइन। त्योभन्दा बाहेक अरू प्रविधि छैन।
छैन।
त्यस कारण चाहिँ तपाईँको भने त्यसको चाहिँ तपाईँको रेकर्डिङ स्टुडियो हुन पर्यो, त्यसको चाहिँ तपाईँको ठुल्ठुला तपाईँको भिडियो
महत्त्वपूर्ण कुरा त इन्टरनेटको पहुँच कतिमा छ भन्ने कुरा हो सर।
भिडियोको लाइब्रेरी हुनु पर्यो, अडियोको लाइब्रेरी हुनु पर्यो, परेन?
पर्यो।
त्यो भइदियो भने विद्यार्थीले त्यही अडियो त्यही भिडियो हेरेर पनि पढ्छन्, पहुँच पनि होला। त्यस कारण अहिले म के भन्छु भनेदेखि जति पनि तपाईँको त्यो अहिले उसमा गएको छ नि, त्यो नेपाल टेलिभिजनमा गएको छ नि, त्यसका त तपाईँको त रेकर्डहरू छ नि, त्यो रेकर्डहरूलाई तपाईँ के गर्नु पऱ्यो भन्दाखेरि तपाईँको चाहिँ सिडीमा बदलेर त्यो सिडी चाहिँ एकदम तपाईँको चाहिँ 1 देखि 12 क्लाससम्म त तपाईँको निःशुल्क शिक्षा हो नि, त्यो सिडी विद्यार्थीलाई निःशुल्क उपलब्ध गराइदियो भने पनि अघि मैले भनेको पहुँचको समस्या अलिकति समाधान हुन्छ।
छन्। हजुर।
त्यतातिर जाउँ नि त होइन। 600 तपाईँको चाहिँ 47 कि 48वटा प्रोग्राम तयार भएको छ भनेर त तपाईँको मानव स्रोत तथा शिक्षा विकास केन्द्रले भनिसकेको छ नि।
950वटा भिडियो तयार भएको छ सर।
हो, त्यो भिडियोको चाहिँ सिडी बनाऊ, त्यो सिडी विद्यार्थी कहाँ पुर्याउनु नि त, अनि त्यो प्ले गर्ने ठाउँ पनि दिनु पऱ्यो। त्यसलाई त एउटा ल्यापटप चाहिएला अथवा कुनै एउटा मेसिन चाहिएला, त्यो उपलब्ध गराइदिने हो भने यो जस्तो तपाईँको अहिले विकल्प अर्को छैन, त्यो विकल्प हुन्छ।
अब शैक्षिक सत्रमा चाहिँ अब यसको प्रभाव कति गर्नुहुन्छ? लकडाउनको प्रभाव सुरु भएको छ होइन, अब यसलाई चाहिँ कसरी जानुपर्छ सरकारले शैक्षिक क्यालेन्डरलाई सन्तुलित तरिकाले लिएर जानका लागि होइन?
यो त रहन्छ, यो त रहन्छ तपाईँको चाहिँ।
परीक्षाका विषयमा सरले एकदम स्पष्ट पारिसक्नुभयो, तर अब चाहिँ यो लकडाउन खुला भइसकेपछि चाहिँ कसरी जानुपर्छ सरकार शिक्षामा?
तपाईँ अब लकडाउन खुल्ने बित्तिकै अघि भने जस्तो त्यो 10को लागि तयारी भएर बसेका एसईको लागि तयारी भएर 11मा लगेर पढाइ सुरु गर, 11को लागि 12मा लगेर पढाइ सुरु गर, 12 अब अध्यादेशै जारी भएन भने त रोक्नु पऱ्यो।
हजुर
तर अब फुल परीक्षा पनि लिने कि नलिने मैले भन्छु नि, ठिक छ त कम्प्रिहेन्सिभ परीक्षा लिँदैौ त्यसपालि 7वटा विषयमा 5वटा विषयमा परीक्षा लिनु जरुरी छ त, विद्यार्थीको चाहिँ नलेज चेक गर्ने होइन।
हजुर
कम्प्रिहेन्सिभ परीक्षा लिइदेऊ, एक दिनको 2 दिनको परीक्षा लिइदेऊ होइन, 3 दुना 6 घन्टाको परीक्षा लिइदेऊ, उनीहरूलाई प्रमोट गरेर अगाडि लैजाऊ, शैक्षिक क्यालेन्डर बिग्रँदैन, उनीहरूलाई परीक्षाको लागि महिनौ कुर्न नै परेन, तपाईँको त्यो ग्याप पनि चाहिएन, सरकारलाई त्यति झन्झट पनि भएन। नम्बर 1। नम्बर 2, हामीले के भन्नु भन्दाखेरि एसईई तयारी गएर बसेको मान्छेलाई भोलि 11मा पढाइ हुन्छ, 11को पढाइ त सानो हुने हो, अहिले चिन्ता गर्नु परेन, 11 12को कुरै नगरौँ अहिले, त्यतिखेरसम्म के सल्टेला।
परेन,
मुख्य एसइइ त्यता गइसकेपछि यता तपाईँको 1 देखि 9 क्लाससम्म, 1 देखि 9 क्लासमा चाहिँ अब चाहिँ विद्यालयले के गर्न सक्नुपर्छ भन्दाखेरि मुख्यत विद्यालयमा आउन सक्ने अवस्था रहेमा त कुरै टुङ्गिगयो, नरहेको अवस्थामा हामी प्रविधिमा जाने हो।
9को कुरा भयो।
त्यो प्रविधिमा जानको लागि हाम्रो टिचरहरू कति तयारी छन्, टिचरहरू कति तयारी छन्, टिचरलाई तयारी गर्न बरु अहिलेको अनलाइन प्रविधि यो जुन ग्याप छ नि, अब त टिचरलाई पो तयारी गर्नु पऱ्यो त प्रविधिमा कसरी जाने, तिम्रो मोबाइललाई प्रयोग गरेर त्यो विद्यार्थीलाई कसरी पढाउने भन्ने कुरो अहिले टिचरलाई सुरु गर न बरु।
अनि तयार छन् त शिक्षक पनि त मानसिक रूपमा तयार छन् त।
हो यस
फेरि अर्को प्रश्न, यति बेला यो विश्वमै एउटा चाहिँ यसको चाहिँ कहर छ होइन?
सानो विद्यार्थी र प्रौढको बिचमा फरक हुन्छ। प्रौढ शिक्षक जस्तो मान्छेले उसले आफ्नो दायित्व कर्तव्य बुझेको हुन्छ र उसले त्यसमा मैले गर्नुपर्छ भनेपछि गर्न लाग्न सक्छ। केटाकेटीलाई त्यसरी ल्याउन गाह्रो हुन्छ। त्यसैले शिक्षकलाई कन्भिन्स गरेर टिचरलाई हामी ओरिएन्ट गरौँ न। तपाईँको एउटा न्युज पेपरबाट कति कुरो पढाउन सकिन्छ होइन, एउटा मोबाइललाई क्लासरुममा कसरी उपयोग गर्न सकिन्छ, क्लासरुमभित्रै तपाईँको चाहिँ टेलिभिजन राखेर पढाउन सक्ने हैसियत कतिवटा सार्वजनिक विद्यालयमा होला त हामी कहाँ होइन, क्लासरुम सकिन्न नि। त्यस कारण चाहिँ यहाँ दुई प्रकारको हुन्छ, एउटा असिङ्क्रोनस भन्ने हुन्छ तपाईँको मिडियाको मान्छे, एउटा सिङ्क्रोनस भन्ने हुन्छ।
सकिन्न त, सम्भव छैन
सिङ्क्रोनस मिडिया तपाईँले युज गर्नुभयो भने तपाईँ यहाँबाट गर्नुहोस्, क्लासमा पुर्याउनुहोस् डाइरेक्टै होइन।
डाइरेक्टली।
अब के गर्नु पऱ्यो भन्दाखेरि क्लासरुममा डिस्टेन्स कायम गर्न सक्ने स्पेस छैन अहिले सार्वजनिक विद्यालयहरूमा। कुनै कुनै तपाईँको त यति धेरै विद्यार्थीहरू छन्, जहाँ जहाँ स्पेस छ त्यहाँ चाहिँ बरु चाहिँ यो जुन अघि तपाईँले भने जस्तो चाहिँ यो नेपाल टेलिभिजन प्लस कहाँ कहाँबाट सुरु गरेर त्यसलाई डाइरेक्ट क्लासमा पुर्याउने व्यवस्था गर नि त ल, वायर एन्ड केबल चाहिँ जोडेर गरौँ नि त, त्यसो गरेर एउटा उपाय गर्न सकिन्छ शैक्षिक सत्र नबिग्रन दिनलाई। तर त्यस्तो चाहिँ अवस्था भएका विद्यालयहरू कतिवटा होलान्। हुन त सार्वजनिक विद्यालयमा अहिले विद्यार्थी सङ्ख्या घट्दैछ, थोरै विद्यार्थी भएका ठाउँमा यो सम्भव छ, धेरै विद्यार्थी भएका ठाउँमा असिन्क्रोनसमा जानु पऱ्यो। त्यो भनेको अहिले भने जस्तो त्यसलाई तपाईँको रेकर्डेड भर्सनमा तपाईँको चाहिँ वितरण गरेर पढाउनु पर्यो, सिडी वितरण पढाउनु पर्यो, त्योभन्दा अरू उपाय त छैन।
सिडी वितरण गर्ने, शैक्षिक क्यालेन्डर प्रभाव पर्दैन भन्न खोज्नु भएको,
त्यसो भए शैक्षिक क्यालेन्डर प्रभाव पर्दैन।
नभए चाहिँ प्रभाव पर्छ। चुनौती के फेरि यो गरेर यसको चुनौती के छ सर?
होइन, चुनौती तपाईँ के छ भने अहिले त एक होइन, अघि नै मैले भने त एउटा पहुँचको चुनौती, एउटा प्रभावकारिताको चुनौती छँदैछ। तर पनि विद्यार्थीलाई अल्झाउनको लागि केही कुरो उनीहरूलाई नयाँ कुरोमा प्रवृत्त गराउनको लागि होइन, हामीले तर के गर्नुपर्छ भने त्यो यदि हामी प्रविधिमा जाने हो भने त्यसको साथसाथै वर्कबुक जानुपर्छ। वर्कबुक बिनाको टिभी शिक्षण, रेडियो शिक्षण, अनलाइन शिक्षण के पनि काम छैन। त्यहाँ पढाउँदै एक्सर्साइज गराउँदै, पढाउँदै एक्सर्साइज गराउँदै गर्न सकियो भने त्यसले नेपाल सरकारले प्रविधिमा जाओस् र साथसाथै के भने सिडिसी छ नि हाम्रो त पाठ्यक्रम विकास केन्द्र छ नि, त्यो राष्ट्रिय पाठ्यक्रम विकास केन्द्रले वर्कबुकहरू प्रत्येक कक्षाको तयार गरोस्, त्यो वर्कबुक प्रत्येक घरमा पुर्याओस्, टेलिभिजनबाट कार्यक्रम दियोस्, त्यो वर्कबुकमा उसलाई काम गर्न लगाओस् र त्यसलाई तपाईँको मोनिटरिङ गर्ने एउटा चाहिँ युनिट, यसको तपाईँको चाहिँ स्थानीय सरकार होला, त्यसको जिल्लाको युनिट छ, सङ्घीय सरकारको प्रदेशको युनिट छ, त्यो युनिटलाई मोनिटरिङ परिचालन गर्यो भने हामी अगाडि बढ्न सक्ने सम्भावना छ। त्यसको तयारी गर्नलाई चाहिँ समय अपुग हुनसक्छ, बरु एक हप्ता दुई हप्ता पछाडि सारेर भए पनि यो तयारी पहिला गरेर अगाडि जाउँ भन्ने मेरो आग्रह हो।
अच्छा, अब अन्तिममा सर, धेरै कुरा तपाईँले चाहिँ सरकारलाई सुझाव पनि दिनुभएको छ र धेरै कुरा आम अभिभावक र विद्यार्थीलाई पनि धेरै कुरा बताउनु भएको छ यहाँबाट।
हजुर,
अन्तमा जस्तै अघि त्यो सम्पूर्ण कुराहरू आएन, मैले थोरै जोड्न खोजेको थिएँ। जस्तै अब यति बेला धेरै बच्चाहरू चाहिँ मोबाइलको पहुँचमा आउने, नेटको पहुँचमा आउने, आवश्यकताभन्दा अनावश्यक कुराहरू बढी प्रयोग गर्ने, अब विद्यालय बन्द छ, एउटा खालको चाहिँ नतिजा आएको छैन भने एउटा खालको चाहिँ विद्यार्थीमा मानसिक तनाव, अर्कातर्फ परीक्षाका लागि बसेका 10, 11, 12 का कहिले परीक्षा हुन्छ भन्ने तनाव। अब अन्तमा तपाईँले जस्तै अब यसमा फेरि ग्रामीण भेग, पहाडी भेग, हिमाली भेग, भौगोलिक हिसाबले पनि अब विद्यार्थीहरू भनौँ सहरी भेगतिर बसेको त नेट आदि इत्यादि सबैको पहुँच छ, उनीहरू केही न केही रूपमा चाहिँ फिट होलान्। जस्तै अब गाउँतिर भएकाहरू चाहिँ दुर्गमतिर भएका बच्चाहरूमा चाहिँ यसले कस्तो प्रभाव पार्ला, अन्तमा सबैलाई एउटा खालको चाहिँ सुझाव दिनुहोस् सर अभिभावक विद्यार्थीलाई।
अब यस्तो छ, अभिभावकलाई भयो भने शिक्षकलाई भए पनि के भने जस्तो तपाईँलाई रिजल्टको कुरा गरौँ नि, अत्यावश्यक सेवाभित्र हालिदिएर तपाईँ शिक्षकहरूलाई चाहिँ तपाईँको कापी जाँच्ने काममा लगाइदियो भने त रिजल्ट भोलि निस्कन्छ, त्यो त 2 मिनट कुरा हो।
दुईवटा कुरा हो।
यो त नेपाल शिक्षक महासङ्घले पनि विचार गरे हुने कुरा हो होइन, हामी भन्छौँ नि होइन, त्यति त गराउन सकिन्छ, त्यो त त्यसलाई त रिजल्ट रोक्नुपर्ने कुरो छैन, कापी जाँचलाई रोक्नुपर्ने कुरो छैन, घरमा लगेर कापी जाँच्न सकिन्छ होइन, तपाईँको भइराखेको पनि छ कति स्कुलहरूमा। त्यसमा तपाईँको चाहिँ मुख्य कुरा के हो भने विद्यार्थीहरूलाई पठन पाठनबाट विमुख नहुन्, उनीहरू नविभिन्डिउन् भन्नका लागि सानो केटाकेटी हो भने कथा किताबहरू केही किताबहरू दिएर उनीहरूलाई अल्झाउन सकिन्छ, नयाँ नयाँ कुराहरू गर्न सकिन्छ। भान्सामा खाना पकाउन सिकाउने, तपाईँको जुत्तामा पालिस लाउन सिकाउने, फित्ता बाँध्न सिकाउने, लुगा लाउन मात्रै सिकाइदियो भने लाइफ स्किल आउँछ अहिले, यतिखेर आउँछ, यतिखेरै हो गर्ने होइन।
यति बेला हो त
त्यस कारण चाहिँ त्यतातिर लगाउनु पनि सकिन्छ होइन। पढ्ने भने किताब मात्रै पढ्ने होइन, जीवन पढाउनु पऱ्यो नि। त्यस कारण यतिखेर अभिभावकहरूले चाहिँ विद्यार्थीलाई स्कुलले त किताब पढाएको पढाइ गरिहाल्छ, तपाईँहरूले जीवन पढाइदिनुहोस्, सामान्य उसको चाहिँ स्किल डेभलप गरिदिनुहोस्, जसलाई हामी लाइफ स्किल्स भन्छौँ, त्यसले उसको पछि कालान्तरमा गएर उसको जीवनभरि त्यसले चाहिँ ठुलो प्रभाव पार्छ।
जीवन बढाउनु पऱ्यो। हजुर
अभिभावकलाई हाम्रो सुझाव यो हो। शिक्षक साथीहरूले चाहिँ विद्यार्थीलाई आफूसँग भएकै प्रविधि मोबाइल र टेलिभिजनलाई स्कुलसँग जोडेर कसरी गर्न सकिन्छ सोचिदिनुहोस्। अहिलेको चाहिँ विकल्प त्यति नै जस्तो मलाई लाग्यो।
हजुर, हस् सर, यो महत्त्वपूर्ण समय दिनुभयो र यहाँसम्म आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद।
हस्, पक्कै पनि दर्शकवृन्द, आज विशेष कुराकानीमा हामीसँग शिक्षाविद प्रडा मनप्रसाद वाग्ले हुनुहुन्थ्यो र निकै जुन सरकारले लकडाउन जारी रहँदाखेरि कस्ता खालका कुराहरू गर्नुपर्छ र लकडाउनपछि सरकार कसरी जानुपर्छ भन्ने विषयको यो विशेष कुराकानी आजलाई यति नै। प्राइम टाइम्स टेलिभिजन हेर्नुहोला। नमस्कार।